प्रेस स्वतन्त्रता दिवसको यो कार्यक्रमलाई अध्यक्षता गरिरहने अध्यक्ष महोदय, प्रमुख अतिथि, अग्रज पत्रकारज्यूहरू उपस्थित सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। मुख्य गरेर विश्व प्रेस स्वतन्त्रता दिवस हामी मनाइराखेका छौँ। म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र प्रेस स्वतन्त्रताप्रति माओवादी पार्टीको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जस्तोसुकै चुनौती अथवा अप्ठ्याराहरू आए भने पनि यो स्वतन्त्रता, प्रेस स्वतन्त्रताको पक्षमा हामी निरन्तर रहनेछौँ, यति कुरा म राख्न चाहन्छु। यो पछि चाहिँ स्वतन्त्र प्रेस के हो भन्ने कुराको लामो यहाँ बहस गर्न सकिएला अहिले। अब हामी पत्रकारिता गरिरहेका छौँ, हाम्रो पत्रकारिता कस्तो भइरहेछ, अब धरानमै आएर के कुराहरू ठोकिन्छ म त्यो कुरा राख्न चाहन्न। तर हाम्रो चाहिँ अहिले छानबिन गर्दाखेरि धरानमा भइरहेकै अथवा हाम्रो चाहिँ नेपालमा भइरहेको चाहिँ पत्रकारितालाई हेर्दाखेरि अब चाहिँ ट्याक्कैसँगले एउटा प्रचारकर्ताको रूपमा, एउटा पत्रकारको रूपमा दुईवटा ढङ्गले हेर्नुपर्ने जस्तो देखिन्छ। किन भन्दाखेरि कुनै पनि विषयवस्तु जस्ताको तस्तै प्रचार मात्रै गर्ने, पठाउने मात्रै भन्ने कुरा, सत्यको अन्वेषण नगर्ने भन्ने कुरा त प्रचारकर्ता मात्रै हो नि त। एक ढङ्गले अब राजनीतिक दलहरूलाई अघि झोलेको कुरा आयो, राजनीतिक दलहरू कार्यकर्ता हुन् भन्ने कुरा त हाम्रो एमाले उपाध्यक्षजीले राखिसक्नुभयो। तर कोही व्यक्तिको एकहोरो मात्रै प्रचार गरिन्छ भने त्यो प्रचारकर्ता मात्रै हो, त्यो सम्बन्धित मान्छेको झोले नै हो, अथवा कोही नेता होस् या कोही सङ्गठन होस् त्यसको झोले बन्न पुग्छ। जे हाम्रो पत्रकारितामा पनि अब साँच्चै पत्रकारिता र झोले पत्रकारिता छुट्याउनु पर्ने बेला पो आएको हो कि, प्रश्न मात्रै गर्न चाहेको है, मैले उठाएँ मात्रै विषयवस्तु, यो तपाईँहरू नै छलफल गर्नुहोस्, हामी पनि गरौँला। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, प्रेस स्वतन्त्रतामाथि प्रहार हुन्छ एउटा चाहिँ बैठकमा अथवा एउटा चाहिँ कार्यक्रममा कुन पार्टीको पत्रकार हो भनेर सोधिन्छ भने पत्रकार पार्टीको हुन्छ कि पार्टी के अरे पहिला पत्रकार हुन्छ त? पार्टीको सदस्य भएर पत्रकार हुन्छ कि पहिला पत्रकार हुन्छ? नेपाली नागरिक भएर पार्टीको चाहिँ कार्यकर्ता हुन्छ, नेता हुन्छ कि पहिला नागरिक हुन्छ? पत्रकार हो भने, पत्रकार महासङ्घ हो भने पहिला पत्रकार हुन्छ, अनि मात्रै ऊ कुनै आस्था विचारसँग नजिक होला। भनेपछि हरेक पत्रकार साथीहरूले गर्ने काम पहिला पत्रकारिता हो। र त्यो पत्रकारिता गर्दै गर्दाखेरि कोही मान्छेले, कोही पात्रले कुन पार्टीको भनेर सोद्धाखेरि प्रश्न उठाउन नसक्ने पत्रकार साथीहरू हुनुहुन्छ भने यो पनि त प्रश्न भयो नि त। यो हाम्रो पत्रकारिता, हामी प्रेस स्वतन्त्रताप्रति हामी पत्रकार साथीहरू नै कति जिम्मेवार छौँ अथवा कति हामी तयार छौँ लड्नको लागि, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, नगर धरान उपमहानगरपालिकाको एउटा कार्यक्रममा पत्रकार साथीहरूलाई तपाईँ कुन पार्टीको भनेर सोधियो। पत्रकार साथीहरूले कति प्रश्न गर्नुभयो त्यो छुट्टै पाटो होला। अब नगर सरकारले के गर्छ, नगर सरकारको धारणा के हो यसमा? नगर प्रमुखले त्यो प्रश्न सोध्नुभयो भने उपप्रमुखको धारणा के हो, कार्यपालिका सदस्यहरूको धारणा के हो? नेपालको प्रधानमन्त्रीले एउटा बोलेको कुरा सरकारको भाषा हुन्छ, त्यो सरकारको भाषा हो भने नगर सरकारको धारणा के हो? के पत्रकारहरूलाई नगर सरकारले दलहरूको चाहिँ ट्याग लगाएर छुट्याउने हो कि या स्वतन्त्र पत्रकारहरूलाई त्यही ढङ्गले चाहिँ व्यवहार गर्ने हो? यसको जवाब पनि चाहिन्छ, यसको उत्तर चाहिन्छ नगर सरकारको तर्फबाट। कोही पात्रलाई हामीले सोध्ने कुरा आउँदैन। धरान नगरपालिकाको धारणा के हो, पत्रकारलाई हेर्ने दृष्टिकोण के हो, पत्रकारको स्वतन्त्रताको विषय के हो? कुनै पत्रिकाले लेख्दाखेरि त्यो पत्रिका झोले हुने, त्यो पत्रिका झोले हुन सक्छ? पत्रकारको त्यो स्वतन्त्रताप्रति नगर सरकारको धारणा अब चाहिन्छ, कोही व्यक्तिको होइन। नगर प्रमुखको, उपप्रमुखको, कार्यपालिका सदस्यको धारणासँग हामीलाई सरोकार छैन। नगर सरकारको अफिसियल धारणा आउन जरुरी हुन्छ यो विषयमा। नभएदेखि धरानमा सञ्चारकर्मीहरू कसरी अगाडि बढ्न सक्छन्, पत्रकारहरू कसरी अगाडि बढ्न सक्छन्, कसरी स्वतन्त्र रूपमा चाहिँ आफ्नो विचार लेख्न सक्छन्? सत्य कुरा लेख्नु नै वास्तवमा पत्रकारिता हो नि त, आवाजविहीनहरूको आवाज उठाउनु नै हो नि त। तर यहाँ त कोही मान्छे बोल्यो भने त्यो बोल्नै नसक्ने, पत्रकार साथीहरूले त मिडियामा लेख्न नसक्ने वातावरण छ यहाँनिर भने कोही व्यक्तिले कसरी बोल्न सक्ला? मलाई यहाँमाथि पीडा भयो, म त्यो नगरपालिकाको गेटभित्र छिर्दाखेरि मलाई निकालियो, कसरी भन्न सक्ला उसले? मैले एउटा चाहिँ योजना अगाडि सार्दै गर्दाखेरि मलाई त्यहाँ रोकियो, कसरी भन्न सक्ला? 4 नम्बर वडाका चाहिँ के छ त भन्दाखेरि खानेपानीको चाहिँ उपभोक्ता साथीहरूले प्रदेश र सङ्घको बजेटमा उपभोक्ता समिति बनाएर राजस्व कार्यालयमा 5 नम्बर लिन जाउँ पाउँ भनेर निवेदन चाहिँ लेख्दाखेरि त्यो निवेदन चाहिँ आज चाहिँ 2-3 महिना चाहिँ त्यहाँ राखियो र उहाँहरूले खानेपानीबाट वञ्चित भइराख्नु भएको छ। सम्भवतः उहाँहरूको बजेट फ्रिज हुने त सम्भावनातिर गइराखेको छ। उहाँहरू कसरी बोल्न सक्नुहुन्छ?
नगर सरकारले एउटा पत्रकारलाई चाहिँ पत्रिकालाई चाहिँ एउटा चाहिँ समाचार लेख्न चाहिँ बन्देज लाउँछ, त्यहाँनिर बाधा विरोध गर्छ भने उहाँहरू कसरी बोल्न सक्नुहुन्छ? एउटा 4 नम्बर वडाको चाहिँ मान्छे, एउटा 20 नम्बर वडाको मान्छे कसरी बोल्न सक्छ? एउटा मान्छे दुःख पीडा बसेर नगरपालिकामा सेवा कसरी लिन सक्छ? यो कुराको उत्तर नगर सरकारले दिनुपर्छ, नगर सरकारमा रहेका प्रतिनिधिहरूले दिनुपर्छ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। तेस्रो कुरा, हामी प्रेस स्वतन्त्रताको एउटा पाटो छँदैछ, तर अभिव्यक्ति स्वतन्त्रताको कुरा गरौँ। अहिले मिडियामा, सामाजिक सञ्जालमा यो अभिव्यक्ति स्वतन्त्रता नाङ्गो रूपमा आएको छ। कि हाम्रो चाहिँ फेसबुक सञ्जाल भनेको नाङ्गिनलाई आएको त होइन नि। तपाईँ हामीले हेऱ्यौँ भने कति निकृष्ट, कति आपराधिक मान्छेलाई श्रद्धाञ्जली लेखेर चाहिँ फेसबुकमा पोस्ट गर्ने, नभएको मान्छेले चाहिँ पाइप काट्यो भनेर आरोप लाउने होइन। त्यहाँदेखि त अब अघि भनिहाल्नुभयो, अब विभिन्न गाली गलौजका भाषाहरू प्रयोग गर्ने, हामी हेरिहारे गर्ने, नगर सरकार हेरिहारे गर्ने। यो धरान नगर सरकारलाई व्यवस्थित अनुशासित बनाउने जिम्मेवारी धरान नगरपालिकाको होइन। धरानका सबै मान्छेहरू फेसबुकमा मनपरी गाली गलौजमा उत्रिने, लापा खेल्न तयार हुने भए भने यो कसको हुन्छ? धरान कसले बनाउने हो यो अनुशासित रूपमा? कसले अनुशासनमा ल्याउने हो? यो प्रश्न के छ त भन्दाखेरि उठेको छ। यो प्रश्नलाई हल गर्नुपर्छ भन्ने म चाहन्छु। तेस्रो कुरा म के राख्न चाहन्छु भने पानीको कुरा थोरै गर्न चाहन्छु। पानीको कुरा मिडियामा पनि आइरहेको छ, अहिले पानी पनि वितरण भइरहेको छ। धेरै पत्रकार साथीहरूले पनि हाम्रो नगर प्रमुखजीको नेतृत्वमा पानी धरानमा आएको कुरा तपाईँहरूले प्रचार गर्नुभयो। म अरू केही भन्न चाहन्न तपाईँहरूलाई, त्यो पानी अहिले कति आइराखेको छ, कहीँ त नआएको पनि होला। यदि पत्रकारिता भनेको चाहिँ आएको कुरा मात्रै देखाउनु हो भने, यो परिभाषाभित्रको पत्रकारिता भने हाम्रो केही भन्न छैन। तर नआएको पनि देखाउने, कति आएको पनि देखाउने हो भने धरान नगरपालिकामा अहिले जुन विगतको 19 नम्बर वडामा वितरण भएको पानीको भोल्युम छ, 2 करोड लिटर पानी अहिले वितरण भइराखेको छ। 2 करोड लिटर पानीको स्रोत व्यवस्थापन गर्ने मान्छे हामी यहीँ छौँ, राजनीतिक दलका नेताहरू, पूर्व नगर प्रमुखहरू, पूर्व माननीयहरू, उहाँहरू सबैको जोड बलले, पूर्व पत्रकार चाहिँ हाम्रो अग्रजहरू सबैको सहयोगले धरानमा अहिले 2 करोड लिटर पानीको व्यवस्थापन गरेर अहिले वितरण भइरहेको छ। त्यसले नपुग्ने कुरा, नपुगिरहेको कुरा छँदैछ। अहिले नयाँ नगर प्रमुखज्यू हर्क साम्पाङज्यू आइसकेपछि उहाँले केही स्रोतहरू प्लस गर्नुभयो, उहाँलाई पनि धन्यवाद छ हाम्रो तर्फबाट। तर कति भयो त्यो मलाई थाहा छैन, सायद 2 लाख लिटर, 5 लाख, 10 लाख लिटर होला। एकै लिटर पानी उहाँले थप्नु भने उहाँलाई धन्यवाद छ, तर 2 करोड लिटर पानी व्यवस्थापन गर्ने मान्छेले केही गरेन भन्ने यो प्रश्न चाहिँ हुन सक्दैन। त्यसलाई म यति यो कुरामा राख्न चाहन्छु र तपाईँहरूलाई मैले, तपाईँहरू हामी पत्रकार साथीहरूमाथि नै मैले प्रश्न गरेको कुरा चाहिँ के हो भन्दाखेरि यो कति आइरहेको छ त त्यो पनि देखाइदिनुहोस् न त। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ, नाप्न सकिन्छ, कति लिटर पानी प्लस भयो देख्न सकिन्छ। यो सत्य कुरा देखाउने काम चाहिँ हामीले गर्नु पर्यो भन्ने कुरा राख्न चाहन्छु। र अहिले फेरि बराल क्षेत्रबाट कोकाबाट पानी ल्याउने अभियान चलिरहेको छ। यो अभियानमा राजनीतिक दलहरूले अवरोध सिर्जना गर्न खोजेको कि भन्ने भ्रम पनि सिर्जना गर्न खोजिएको रहेछ। यसो होइन, हामी सहयोग गर्न तयार छौँ, कोकाको पानी ल्याउन राजनीतिक दलहरू तयार छन्। नगर सरकारले हामी राजनीतिक दलहरूको भूमिका आवश्यक महसुस गर्नुभयो भने हामी वार्ता गर्न, संवाद गर्न तयार छौँ। तर होइन, हामीले नै ल्याउने, हामी एक्लै ल्याउने भन्नुभयो भने त उहाँहरूको काममा हामी अवरोध गर्न सक्दैनौँ, उहाँहरूलाई हामी डिस्टर्ब चाहिँ गर्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरूले सक्नु भएन भने, नगर सरकारले हामीलाई आग्रह गर्यो भने धरानका राजनीतिक दलहरू कोकाको पानी ल्याउनको लागि सहयोग गर्न हामी तयार छौँ। यति कुरा म राख्न चाहन्छु। र फेरि पनि मैले प्रेस स्वतन्त्रता, विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी स्वतन्त्र पत्रकारिताको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा छौँ। म फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।